सर्वप्रथम परमप्रभु परमेश्वरलाई धन्यवाद भएको होस् र यहाँनिर उपस्थित हुनुभएका प्रभुका जन, मेरो आत्मिक दाजुभाइ, दिदीबहिनी, पास्टर, एल्डर, डिकन लगायत अनलाइनमा जोडिनुहुने सबैलाई जीवित अनि जिउँदो विजय येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। र फेरि पनि प्रभुलाई धन्यवाद भएको होस्। र हामीलाई थाहा छ हामी मण्डली किन आउँछौँ त, होइन? मण्डली किन आउँछौँ हामी, सङ्गति किन आउँछौँ हामी, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। साथीले साथीलाई मात्रै होइन, शरीरले शरीरलाई मात्रै होइन, तर हामी यस्तो सम्बन्धमा छौँ कि जसरी हामीले उत्पत्ति 1:26लाई, 2:7लाई अनि मत्ती 18:20लाई हामी हेर्छौँ भने हामी को हौँ त भने परमेश्वरसँग गाँसिएको, सम्बन्धमा बाँधिएको, विश्वासमा रहेको परमेश्वरको परिवार हौँ। आमेन। र प्रभुलाई धन्यवाद होस्। हामी सङ्ख्यामा कमी नै भए पनि हामी विश्वासमा धेरै छौँ। आमेन। र परमेश्वरले भिडलाई हेर्नुहुन्न, तर तपाईँ हाम्रो विश्वासलाई हेर्नुहुन्छ। र त्यसै गरिकन 2026को हाम्रो थिम चाहिँ के थियो भने येशू ख्रीष्टमा जरा गाडिनु है। र जरा गाडिनु भन्ने कुराहरू हामीले पटक पटक भन्दै आइरहेका छौँ। त्यस कारणले गर्दा सबैलाई थाहा छ र यस कुरामा म फेरि समय लिँदिनँ। तर हामी यही सिलसिलामा आज हेर्नेछौँ परमेश्वरले मानिसमाथि चाहिँ कस्तो भूमिका गर्नुभयो। अब यसमा हामी हेर्छौँ भने मैले बुझ्दै गरेको, म पनि अध्ययन गर्दैछु यस विषयमा, र मैले देखेको अनुसार परमेश्वरले चाहिँ पाँचवटा कुरामा मानिसलाई भूमिका गर्नुभएको रहेछ। हामीले एउटा प्रशंसा भयो, दोस्रो संरक्षण पनि भयो, तेस्रो एउटा व्यवस्था पनि गर्नुभयो र एउटा घोषणा गर्नुभयो र हामीमाथि प्रस्तुत पनि हुनुभयो। ओके, र यो पाँचवटा कुरा अब आज नै म भनेर त सक्दिनँ, तर मेरो आगामी दिनहरूलाई म यो पाँचवटा चाहिँ विषयहरू म ल्याउने नै छु। र आज हामी हेर्नेछौँ प्रशंसा है। एक नम्बर प्रशंसालाई हेर्नेछौँ। प्रशंसा भनेको के हो अथवा प्रशंसा भन्नाले के बुझ्न सकिन्छ, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र हामी एउटा भौतिक संसारमा अथवा भौतिक शरीरमा भएर पनि हामी हेर्छौँ भने तपाईँ हामी किसान हौँ। हामीले खेतबारीमा अनाज लगाएका हुन्छौँ र सबै बोट बिरुवालाई त्यही मल, त्यही जल, त्यही पानी, त्यही टाइम, त्यही समय दिएको हुन्छ र त्यो बिरुवा हुर्केर फल्छ। फल्दाखेरि हेर्दाखेरि सबै लटरम्मै फलेको हुन्छ, तर त्यहाँनिर त्यो फलमध्येमा एउटा चाहिँ ठुलो फल दियो भने हामी के भन्छौँ? वाओ, किन यो चाहिँ ठुलो भयो यति, होइन? सधैँ 2 किलोको कोपीको डल्ला फल्नुपर्ने ठाउँमा त्यहाँ 10 किलोको एउटा कोपीको डल्ला फलिदियो भने त्यहाँ के हुन्छ? हामी त्यसलाई प्रशंसा गर्छौँ। आमेन। र त्यसै गरिकन हामी हेर्छौँ भने सबै मान्छे विद्यार्थीहरू एउटै क्लासमा आउँछन्, सबैले त्यही किताब पढेको हुन्छ, त्यही टिचरले पढाएको हुन्छ, तर कोही पास मात्रै हुन्छन्, कोही कोही त फेल पनि भइहाल्छन्, तर कोही कोही स्टामिना ग्रेट उसमा आउँछ र उनीहरूलाई हामी के भन्छौँ? वाओ, फल्नाको मेहनत कति राम्रो, होइन? फल्नाले कति मजाले पास गर्यो, होइन? उसले डिग्री हासिल गर्यो भनेर हामी प्रशंसा गर्छौँ। आज त्यसरी नै परमेश्वरले पनि मानिसमाथि प्रशंसा गर्नुभएको छ। आमेन। र हामी यहाँ हेर्छौँ एक नम्बर मुद्दामा आज हामी के भनेको छ, परमप्रभु परमेश्वरले मानिसहरूलाई किन प्रशंसा गर्नुभयो? र मैले देख्दै गरेको ठाउँमा चाहिँ अहिले म पनि अध्ययन क्रममा छु, तर परमेश्वरले धेरै मानिसलाई प्रशंसा गर्नुभएको छ। तर पनि मुख्य रूपमा हेर्दै गर्दाखेरि हामी पुरानो करारबाट 6जना मानिसको नाम लिनेछौँ, हेर्नेछौँ उनीहरूबाट, र नयाँ करारबाट हामी 2-3 जना मानिसको हेर्नेछौँ। र यहाँनिर प्रशंसा भनेको चाहिँ त्यो हो। त्यस कारणले गर्दा प्रशंसा आजको यो पुस्तकबाट हामी के सिक्छौँ भने परमेश्वरले किन मानिसलाई प्रशंसा गर्नुभयो र परमेश्वरले मानिसको कस्तो गुणहरू मन पराउनुहुन्छ र परमेश्वरले प्रशंसा गरेको मानिसहरूबाट चाहिँ हामी के शिक्षा पाउँछौँ है। हामीले यो तिनवटा कुरा चाहिँ हामीले एकदम बुझ्नुपर्ने कुरा हुन्छ। अब यहाँनिर कमा हामी जाउँ। परमेश्वरले नोआलाई धार्मिक र निष्कलङ्क भेटाउनु भयो, हैन। उत्पत्ति 6:8 र 9 यहाँ लेखिएको छ, तपाईँहरू यो डेस्कटपमा हेर्न सक्नुहुन्छ। तर नोआमाथि चाहिँ परमप्रभुले अनुग्रह भयो र नोआको वृत्तान्त यही हो कि आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। हामी यो कुरालाई हेर्छौँ भने संसार बिग्रेर गए पनि, संसार भत्केर गए पनि, संसार जस्तै सुकै पापमा भए पनि आज हामी हेर्छौँ एउटा कमलको फुल भनेको कहाँबाट उत्पत्ति हुन्छ भने एउटा कुहिएको सडेको पोखरीमा जहाँ चाहिँ हिलो मैलो कचेला हुन्छ र पनि त्यहाँ एउटा कमल फुल फुलेको हुन्छ, होइन? हामीले देखेका छौँ। आज त्यसरी नै परमेश्वरको राज्य परमेश्वरले दिनुहुँदा आज मानिसहरूबाट चाहिँ त्यो संसार बिग्रेको थियो, तर पनि नोआ चाहिँ त्यस्तो बीचबाट पनि परमेश्वरले चाहिँ के भन्नुभयो, धर्मी रहेछ भने। किनभने नोआ चाहिँ परमेश्वरको व्यवस्थामा, परमेश्वरको विश्वासमा हिँड्ने व्यक्ति थियो। उसले संसारलाई हेरेन, त्यो भत्केको संसारमा ऊ लागेन, तर ऊ परमेश्वरको बाटोमा ऊ रहिरह्यो र त्यो माझमा पनि नोआलाई धर्मी ठान्नुभयो। आमेन। र उहाँको एउटा परिवार बचाउनलाई पनि परमेश्वरले जे भन्नुभयो नोआले त्यही गरेको कुरा छ। र परमेश्वरले नोआको धर्मी र निर्दोषपन देखेर, एउटा इमान्दारिता देखेर परमेश्वरले त्यहाँनिर प्रशंसा गर्नुभएको छ। किनभने उहाँको जीवनशैली, जिउने शैली सबै कुराहरू परमेश्वरसँग मिल्दो थियो अथवा परमेश्वरले दिनुभएको व्यवस्था र सल्लाहभित्र रहेको कारण परमेश्वरले नोआलाई प्रशंसा गरेको छ, होइन? र हामी अब हेर्छौँ भने दोस्रोमा हामी हेर्छौँ भने यहाँनिर खमा परमेश्वरले अब्राहमलाई विश्वासको कारण चाहिँ धर्मी ठहराउनु भयो, होइन? उत्पत्ति 15:6 अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। र उत्पत्ति 22:12 पनि उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर, अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरोलाई पनि मबाट तैँले रोकेर राखिनस्। अब्राहमलाई परमेश्वरले प्रशंसा गर्नुको अर्थ चाहिँ उहाँ एकजना सन्तानविहीन व्यक्ति थिए, हो, नाता गोता इष्टमित्र सबै भएको मान्छे हो, तर पनि परमेश्वरले त्यस्तो ठाउँबाट चाहिँ परमेश्वरको एउटा डिजाइन चाहिँ त्यो थियो कि पृथ्वीका वल्लो छेउदेखि पल्लो छेउसम्म तेरा सन्तान आकाशको तारा जति गन्न नसक्ने सन्तान बनाउने उहाँको योजना थियो। र परमेश्वरले अब्राहमलाई भने, तेरो दाजुभाइ, तेरो कुलकुटुम्ब सबै छोडेर त निस्की आइज भने। साँच्चै अब्राहम निस्केर आए र परमेश्वरले जे भन्नुभयो अब्राहमको जीवनमा त्यो पुरा भयो। तर त्यस बीचमा पनि परमेश्वरले अझै धेरै जाँच्नुभयो। एउटा छोरो दिएको छ, त्यो छोरो पनि बलि चढा भनिदियो। तपाईँ हामीलाई कस्तो हुन्छ होला सम्झनु। आज शरीरमा छौँ भने हामीहरूको मन कुटुक्कै हुन्छ, तर अब्राहमले त्यो कुरा गर्नु भएन, सोच्नु भएन। किनभने उहाँले सिधै सोच्नुभयो, तपाईँले दिनुभएको तपाईँले नै लाँदै हुनुहुन्छ भने मेरो के लाग्छ। उसले त्यही समर्पणमा आफ्नो छोरालाई त्यो जाँचको अगाडि राखेको छ र उसले त्यो जाँचलाई कति पनि झिनो नमानिकन ऊ त्यो जाँचमा ऊ के भयो, पास भयो। र परमेश्वरले त्यो विश्वास देखेको कारणले गर्दा उहाँको पनि प्रशंसा गर्नुभएको छ। आमेन।
आमेन।
र यहाँ हामी हेर्छौँ, गमा आएर हामी हेर्छौँ यहाँनिर परमेश्वरले सबैभन्दा नम्र सन्तान मोसालाई पाउनुभयो भनेको छ है। र मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए भनेर गन्ती 12:3 भन्छ। अब हामी हेर्छौँ मोसाको जीवनलाई। मोसाको जीवन हेरौँ त, 40 वर्ष, 40 वर्ष, 40 वर्ष, 120 वर्षको जीवनकाल हेरौँ। 40 वर्ष ऊ राजदरबारमा बसेको थियो। किन भन्नाले कसको छोरो हो र त्यो दरबारभित्र के हुनुपर्थ्यो र सबै कुरा त्यहाँ रहनको निम्ति र उसले अध्ययन गर्ने शिक्षाहरू त्यहाँ पाएको छ र ऊ पहिचान, ऊ चाहिँ राजकुमार हुनुपर्ने, त्यो हुनको लागि उसले 40 वर्ष जीवन दरबारभित्र बिताएको छ। अब 40 वर्ष फेरि यता मिधान देशमा आएर ऊ प्रवासी भएको छ। अब त्यहाँ चाहिँ उसलाई किन भन्दाखेरि उसलाई त्यहाँ एक्लो राखियो, भेडा बाख्राहरू चाहिँ हेर्नुपर्नेमा राखियो। त्यो हुनुको अर्थ चाहिँ के भने उहाँलाई नम्र बनाउनु पर्ने, धैर्यता बनाउनु पर्ने थियो। र परमेश्वरले 40 वर्ष प्रवासमा भेडा गोठाला गर्न लगाएको कुरा छ। त्यस पछाडि 40 वर्ष चाहिँ घोषणा गर्नलाई, सङ्घर्ष गर्नलाई र विजय पाउनको लागि 40 वर्ष परमेश्वरले मोसालाई चलाएको छ। अब हामी हेरौँ 40 वर्ष, तेस्रो 40 वर्षमा उसलाई के के गरियो हामीलाई थाहा छ। उसले सिनै पर्वतमा पोथ्रामा जलिरहेको पोथ्रासँग परमेश्वरसँगको भेट भएको छ र त्यहाँनिर उसलाई भनेको छ, सिकाएको छ, तैँले यो गर, यो गर्नुपर्छ भनेर। त्यस पछाडि मोसाले एउटा मिश्रमा बाँधिएको, दासत्वमा बाँधिएको, एउटा पापको देशमा बाँधिएको दाजुभाइलाई छुटकारा दिनको निम्ति उसले त्यो काम गरेको छ, छुटकारा दिएर ल्याएको छ। अब त्यहाँ छुटकारा दिनु जाँदाखेरि उसले घोषणा गरेको छ, आज भएन भने दिनुहोस्, मेरो प्रजालाई छोडिदिनुहोस्, मेरो दाजुभाइलाई छोडिदिनुहोस् भनिरहेको छ। र पनि त्यहाँ धेरै कुराहरू आइरहेछ, उसले घोषणा गर्नु छोडेको छैन र धेरै कुराहरू त्यहाँ आएको छ। तर अन्तिममा आफ्नो दाजुभाइलाई त्यो बन्धनबाट उसले बाहिर ल्याएको छ, हैन। अब बाहिर ल्याएर पनि उसले के गर्यो, परमेश्वरले दिएको व्यवस्था चाहिँ उनीहरूमाथि जाहेर गरेको छ उसले, हैन, जाहेर गर्यो। तर पनि ऊ कति सहने व्यक्ति रहेछ। त्यो 6 लाख इजरायलीहरू छोरा मान्छे मात्रै भनिएको छ, आइमे केटाकेटी बुढापाका त कति हो कति। अब त्यो सबैलाई सम्हाल्दाखेरि उसमा प्रेसर कति थियो होला। तर पनि ऊ नम्र भएर उसले त्यो सबै व्यवस्था जाहेर गर्यो। 40 वर्ष त्यहाँ डोरियो त्यहाँनिर। तर अन्तिममा जे भए पनि पिता पुर्खाहरूसँग चाहिँ बाँधेको करार प्रतिज्ञाको ठाउँमा चाहिँ इजरायलीहरूलाई जानको निम्ति उसले लाल समुद्रमा पनि उसले पार गराएको कुरा छ। र परमेश्वरले उहाँसँग आम्ने सामने भेटेर बात गर्नुभएको। त्यो कारणले गर्दा संसारभरिबाट चाहिँ सबैभन्दा नम्र व्यक्ति भनेर परमेश्वरले भनेर प्रशंसा गर्नुभएको छ। आमेन। र हामी यहाँनिर खमा हेर्छौँ अब आएर परमेश्वरले दाउदलाई मेरो हृदयको मानिस भनेर प्रशंसा गर्नुभयो, हैन। पहिलो सामुएल 13:14 भनेको छ, तर अब तपाईँको राज्य निरन्तर रहने छैन, परमप्रभुले आफैले रुचाउनु भएको एकजना मानिस खोज्नु भएको छ र तिनलाई नै आफ्ना प्रजाका अगुवा हुनलाई नियुक्ति गर्नुभएको छ, किनभने तपाईँले परमप्रभुको आज्ञा पालन गर्नु भएन। है, प्रेरित 13:22 पनि उहाँले तिनलाई हटाउनु भएपछि दाउदलाई तिनीहरूका राजा हुन खडा गर्नुभयो। उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले यिशैको छोरा दाउदलाई मेरो हृदय अनुसारको मानिस पाएँ, यसले मेरो सबै इच्छा पुरा गर्नेछ। हामी यहाँनिर साउल राजा भएको बेलामा उसले परमेश्वरको व्यवस्थालाई उसले मानेन, वास्ता गरेन र उसले धेरै हारहरू बिहोर्नु परेको छ। र त्यो भइसकेपछि इजरायलीहरूको निम्ति चाहिँ परमेश्वरले दाउदलाई चुन्नुभयो। अब दाउदलाई किन चुन्नुभयो? अब हामीले दाउदको जीवनलाई हामी हेर्छौँ भने, छोटो रूपमा हेर्छौँ भने दाउद चाहिँ कस्तो व्यक्ति हो भने उसले पाप गरे पनि उसले परमेश्वरको अगाडि त्यो पापलाई उसले लुकाएन। सबैभन्दा राम्रो काम दाउदले परमेश्वरको अगाडि त्यो गर्यो र उसले गहिरो पश्चाताप गरेको छ र परमेश्वरको स्वभाव गुणमा ऊ रहनुपर्छ भनेर उसले त्यो पश्चातापपछि उसले जुन विश्वासमा लिएको छ। र दाउद आफै पनि एउटा भजनकार व्यक्ति। गोठाला जीवनमा कस्तो हुन्छ? तपाईँ हामी त गोठाला गयौँ भने त वस्तु छोडेर अर्काको बाली खाएर हामी खोलातिर पौडी खेल्ने मान्छे, हाम्रो जीवनकाल त्यस्तो हुन्थ्यो। तर दाउदको जीवनकाल त्यस्तो भएन। ऊ एक्लै जङ्गलमा वस्तुहरूसँग भेडा बाख्रासँग बसेर उसले आफ्नो के अरे बाँसुरी बजाएर चाहिँ परमेश्वरको आराधना गर्दथ्यो र परमेश्वरमा एकदम नजिक र परमेश्वरलाई चाहिँ अगाडि राखेर हिँड्ने व्यक्ति हो। त्यो कारणले गर्दा दाउदको हृदयमा चाहिँ परमेश्वरले देख्नुभयो कि मलाई यति धेरै प्रेम गर्ने व्यक्ति, उसले गरेको पापहरू पनि मेरो अगाडि जाहेर गरेको छ, उसले लुकाएन। प्रभु मैले यो पाप गरेँ, प्रभु मैले यो पाप गरेँ भनेर उसले पश्चाताप गरेको छ, गहिरो पश्चाताप गरेको छ। त्यो कारणले गर्दा परमेश्वरले चाहिँ मेरो हृदयको इच्छा अनुसारको मानिस चाहिँ दाउद हो भनेको छ, होइन? त्यो कारणले गर्दा परमेश्वरले उहाँलाई नै साउललाई हटाएर उहाँलाई नै राजा बनाएको कुरा छ। त्यसमा पनि परमेश्वरले बकाइदा प्रशंसा गरियो, होइन? मेरो हृदयको इच्छा अनुसार भनेको छ। इच्छा अनुसार भनेको के हो त? परमेश्वर के चाहनुहुन्छ दाउदले त्यही गर्नुहुन्थ्यो। त्यो कारणले गर्दा इच्छा अनुसार, होइन? जस्तै पास्टर बुवाले हामीलाई केही कुरा भन्नुहुन्छ, हामी त्यही गर्छौँ भनेपछि हामी के भयो त? उहाँको इच्छामा हामी पूर्ण रूपमा हामीले काम गऱ्यौँ, उहाँको सल्लाहमा हामी हिँड्यौँ, होइन? हो, त्यो भइसकेपछि के भयो त? त्यो काम चाहिँ उहाँको इच्छा अनुसार गरिएको भएको कारणले गर्दा त्यो काममा हाम्रो के भयो? इच्छा अनुसारको मानियो, होइन? र त्यो कारणले गर्दा परमेश्वरले पनि दाउदलाई चाहिँ त्यही तरिकाले उहाँले हेर्नुभयो र उहाँले प्रशंसा गर्नुभएको कुरा छ। र हामी हेर्छौँ यहाँ आएर ङमा परमेश्वरले निष्कलङ्क र सत्यवादी आयुबलाई पाउनुभयो। अब आयुब 1:8 म पाठ गर्नेछु। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास आयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। वाह, परमेश्वरले शैतानकै अगाडि गवाईका साथै भनिदियो, होइन? यहाँनिर भनेको छैन, परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमै छैन अरे, पृथ्वीमै छैन ल। त्यो पनि कसको अगाडि? शैतानको अगाडि भनिदिएको छ। किनभने आयुब एउटा धनी व्यक्ति हो, तर धनी व्यक्ति भए पनि उसले धनको घमण्ड गरेन, तर परमेश्वरमा चाहिँ के गर्थ्यो? डर राख्थे र दुष्ट कामबाट चाहिँ ऊ अलग हुन्थे, उसले त्यो कामहरू गरेन। तर परमेश्वर, हामी बुझ्छौँ कि ओ धर्मी मान्छेलाई केही पनि समस्या आउँदैन, तर त्यो होइन, धर्मी मान्छेलाई झन् धेरै समस्या आउँछ, किनकि परमेश्वरको जाँचबाट ऊ चाहिँ पाक्नुपर्छ, होइन? भन्छ नि, सुन खारेर निक्लेको सुन हो, त्यस्तै त्यो धर्मी मान्छे त्यसरी नै जाँचिनुपर्छ, त्यसरी नै खारिनुपर्छ, होइन? आयुबलाई कसरी खार्यो होला त? लु भएभरको सम्पत्ति चकनाचुर, भएभरको सन्तान सबै खत्तम, त्यही माथि आफै पनि शरीरभरि घावै घाउ। त्यस्तो अवस्था पुग्दा पनि परमेश्वरलाई उसले सरापेन। तर कतिपय तपाईँ हामी त धैर्य गर्नु नसकेको कारण पनि हाम्रो प्रार्थना कस्तो हुनुपर्छ भने स्विच त्यो के अरे बिजुलीको करेन्टको बत्ती दबाएको जस्तो हुनुपर्छ, होइन? हामीले प्रार्थना गरिसक्दा हुनुपर्छ भन्छौँ, तर आयुबको जस्तो धैर्य गर्ने शक्ति तपाईँ र ममा हुनुपर्छ। परमेश्वरले त्यो देख्नुभयो।
र आयुबले कहिल्यै पनि परमेश्वरलाई सरापेन, हैन। उसको साथीभाइहरूको अगाडि पनि, उसको श्रीमतीको अगाडि पनि, श्रीमतीले पनि भन्यो यतिसम्म त भइसक्यो, अब के विश्वास गर्ने। त्यहाँ पनि शैतान प्रयोग भयो। अब साथीभाइको अगाडि पनि तेरो सबै सकिसक्यो त के कुरो भएको, पागल भइस भन्यो होला। र पनि उसले परमेश्वरलाई दोष देखाएन, किनकि ऊ चाहिँ एउटा परमेश्वरमा सत्यवादी। परमेश्वरले भन्दै हुनुहुन्छ पृथ्वीभरिमा त्यो जस्तो सोझो र त्यो जस्तो निर्दोष कोही पनि छैन भनेर। त्यस कारणले गर्दा आयुबको पनि शैतानकै अगाडि पनि परमेश्वरले प्रशंसा गरिदिनु भयो। त्यही भएर धर्मी मान्छेलाई जाँच धेरै हुन्छ, यो कुरा हामीले बुझ्नुपर्छ। हो, विश्वासी हुने बित्तिकै केही समस्या आउँदैन भन्ने होइन, समस्या झन् धेरै आउँछ, किनकि त्यो निखारिनुपर्छ, त्यो पाक्नुपर्छ, परमेश्वरले प्रशंसा गर्ने योग्यको बन्नुपर्छ त्यो मान्छे। र त्यो बन्नको लागि दाउदले त मानिसलाई हेरेन, परमेश्वरलाई हेरेको छ। अब्राहमले आफ्नो दाजुभाइ कुल कुटुम्बलाई हेरेन, परमेश्वरलाई हेरेको छ। नोआले त्यो पापी संसारलाई उसले हेरेन, तर परमेश्वरलाई नै हेरेको छ उसले। आयुबले त्यो सबै सिद्धिँदाखेरि त्यो सबै आफ्नो श्रीमती साथीभाइले भनेको कुरामा ऊ लागेन, परमेश्वरलाई उसले हेरेको छ। त्यस कारणले गर्दा परमेश्वरको स्वभाव, परमेश्वरको गुण, परमेश्वरको शक्तिलाई थाहा गर्ने मान्छे, त्यो मान्छे चाहिँ परमेश्वरको योग्य, प्रशंसा गर्ने योग्यको व्यक्ति भन्छ। आमेन। र हामी हेर्छौँ यहाँनिर आएर ङमा चमा आएर हेर्छौँ हामी यहाँ च नम्बर। यहाँनिर के छ, परमेश्वरले अत्यन्तै प्रिय मानिस दानियललाई ठान्नुभयो। दानियल 9:23, तिमीले प्रार्थना गर्न थाल्ने बित्तिकै प्रार्थनाको उत्तर दियो, जुन चाहिँ तिमीलाई बताउन म आएको छु, किनकि तिमी अति सम्मानित छौ, त्यसकारण सन्देशलाई विचार गरेर दर्शन बुझ भनिएको छ। अर्को दानियल 10:11 तिनले भने, दानियल तिमी जो अति नै सम्मान गरिएको छौ, मैले तिमीलाई भन्न लागेको वचनहरूमा राम्रोसँग विचार गर र खडा हौ, किनभने म तिमी कहाँमा पठाइएको छु। जब तिनले यो मलाई भने, म डरले थरथर कामेँ। परमेश्वरले दानियलको पवित्रता, प्रार्थना, विश्वासमा चाहिँ के भयो, प्रशंसा गर्नुभएको कुरा छ। अब दानियल भन्ने व्यक्ति कस्तो हो त हामीले बुझ्नुपर्छ। दानियल चाहिँ एउटा आफूलाई बचाउने, बेलैमा कुनै पनि दुष्टता, कुनै पनि नराम्रो कामहरूबाट ऊ बच्ने अथवा आफ्नो पवित्रतालाई अपवित्र बनाउन नचाहने व्यक्ति। जस्तै राजाले उसलाई बोलाइयो भोजन खानलाई। अब राजाको भोजनहरू कस्तो होला, हामीले सिधै भन्नुपर्दा मिठो त होला, तर त्यहाँनिर राम्रो पनि होला, नराम्रो पनि होला, शुद्ध पनि होला, अशुद्ध पनि होला। त्यो कुरा दानियललाई थाहा थियो र उसले त्यो कुरामा ऊ इन्भल्भ भएन, ऊ समावेश भएन, किनभने ऊ पवित्रबाट ऊ अपवित्र हुन चाहँदैन थियो, तर ऊ पवित्रमै ऊ रहन चाहन्थ्यो। त्यस कारणले गर्दा यस्तो कुराहरूमा ऊ अग्रिम ऊ चाहिँ जोगिन्थ्यो जहिले पनि, र परमेश्वरले भनेको कुरामा ऊ अडिग रहने मान्छे र प्रार्थनामा लागि परिरहने मान्छे, परमेश्वरसँगको अन्तर्विन्ती रहिरहने व्यक्ति मान्छे। त्यो कारणले गर्दा परमेश्वरले एउटा उसलाई पनि सम्मान दिएको प्रशंसा हामी यहाँ पाउँछौँ। र अहिले आएर हामी 6 नम्बरमा जाउँ। 6 नम्बरमा छ है, प्रभु येशू ख्रीष्टले कप्तानको विश्वासलाई प्रशंसा गर्नुभयो भनेको छ। अब यहाँनिर मत्ती 8:8-10 म पढ्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। र 9 छ, किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ, अर्कालाई आइज भन्छु अनि त्यो आउँछ, मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। र तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन। प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूको सामु कप्तानको विश्वासको प्रशंसा गर्नुभएको छ। हेर्नुहोस्, कप्तानको विश्वास। कप्तान के सानोतिनो मान्छे हो र? ऊ गरिब दुखी हो र? ऊ नाजुक स्थितिको मान्छे हो र? तर पनि प्रभु येशूलाई कप्तानले के भनेको छ त्यहाँनिर? एउटै कुरा हामी विचार गरौँ, तपाईँ मेरो घरमा आउने अथवा स्वागत गर्ने म योग्यको छैन भनेको छ। कप्तानले कत्रो विश्वास गरेको ल हेरौँ। र जब तपाईँ म जा भन्छु जान्छ, आइज भन्दा आउँछ भने तपाईँ त महान हुनुहुन्छ। त्यो कारणले गर्दा मेरो नोकरलाई को रोग निस्किजा भन्यो भने जान्छ, निको हुइजा भन्दा जाति हुन्छ भन्ने कुरा चाहिँ कप्तानले त्यहाँ विश्वास गरेको छ। र त्यो विश्वासमा त्यो बोलिएको देख्दाखेरि प्रभु येशू ख्रीष्टलाई के भयो? एकदम आश्चर्यित लाग्यो त्यहाँनिर, होइन? इजरायलमा पनि त्यति ठुलो विश्वास भेटेको थिएन अरे भनेपछि उहाँलाई पनि त्यो एउटा घत लाग्यो क्या। कसै कसैलाई त्यस्तो हुन्छ होइन? हो, प्रभु येशू ख्रीष्टले पनि कप्तानमाथि त्यत्रो धेरै प्रशंसा गर्नुभयो। त्यो पनि उहाँ एक्लैले मनन मात्रै गरेको होइन, उहाँको चेलाहरूको सामु अथवा आउने उहाँमा पछि लाग्ने मान्छेहरूको अगाडि नै बोलिदिनु भयो, इजरायलमा यति ठुलो विश्वास मैले पाइनँ भनेको छ। भनेपछि उहाँको सेवाकालभित्रमा विश्वास गर्नेमा त कप्तान पनि रहेछ नि त, होइन? र हामी यहाँनिर हेर्छौँ अर्को जमा आएर प्रभु येशू ख्रीष्टले विधवाले चढाएको दशांश भेटीलाई सबैभन्दा धेरै प्रशंसा गर्नुभएको छ, होइन? मर्कुस 12:43 अनि 44 आफ्ना चेलाहरूलाई आफू काममा बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाई। किनभने सबैले आफआफ्नो प्रशस्तताबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरी। ल हेर्नुहोस्, भेटी चढाउने बारेमा पनि गरिब विधवाको प्रभु येशू ख्रीष्टले प्रशंसा गर्नुभयो। किन भन्दाखेरि सबैको ठुलो आम्दाम हुनेले, आउने आय सबै कुराको इन्कम हुनेले आफ्नै तरिकाले चढाए, तर विधवाले त के हो, उसको खल्तीमा जति थियो त्यो सबै चढाइदियो। भन्नु खोजेको यहाँनिर सारा जीविका नै अर्पण गर्यो भनेको छ। त्यस कारणले गर्दा विधवालाई चाहिँ सबैभन्दा ठुलो भेटी चढाइएको मानिएको छ। र परमेश्वरको राज्यमा हामीले इमान्दारीको हिसाबले हामी हेर्छौँ भने अथवा समर्पणको जीवनलाई हेर्छौँ भने यी विधवा स्त्रीले जे गरेका छन् त्यो चाहिँ प्रभु येशू ख्रीष्टको दृष्टिमा अथवा परमेश्वरको दृष्टिमा असल रहेछन्। आमेन। र हामी यहाँ हेर्छौँ अब झमा आएर प्रभु येशू ख्रीष्टले 5 सिक्का र 2 सिक्कालाई वृद्धि गर्ने नोकरहरूलाई विश्वासयोग्य नोकर भनी प्रशंसा गर्नुभयो, होइन? मत्ती 25:20-23। तब 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्का ल्याई अगाडि आएर यसो भन्यो, हजुर तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 सिक्का कमाएको छु। 21मा मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हौ। र 2 सिक्का पाउनेले पनि आएर भन्यो, हजुर तपाईँले मलाई 2 सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 सिक्का कमाएको छु।
23मा त्यसका मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासी नोकर, तँ थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, तँ आफ्ना मालिकको खुसीमा सहभागी हौ। आमेन। हेर्नुहोस्, यहाँनिर दुईटा नोकरलाई प्रभु येशू ख्रीष्टले पनि परमेश्वरले एउटा प्रशंसा गर्नुभएको छ। अब त्यो किन भन्दाले यो 5 सिक्का अनि 2 सिक्का भनेको तपाईँ र हाम्रो जिम्मेवारी हो। 5 सिक्काको जिम्मेवारी के हो, 2 सिक्काको जिम्मेवारी के थियो, त्यो कुरा ती नोकरहरूले इमान्दारपूर्वक गरेको छन्, अथवा उनीहरूले वृद्धि गरेको छ त्यहाँ, अथवा त्यहाँ के भन्छ हाम्रो व्यावसायिक हिसाबले के भनिएको छ, मुनाफामा ल्याएको छ, होइन? र उहाँको त्यो नोकरहरूको सेवा पनि के भयो, आत्मिक वृद्धि भएको कुरा छ। र परमेश्वरले त्यो कुरा देख्नुभयो र परमेश्वरले भन्नुभयो, स्याबास नोकर, असल र विश्वासी, होइन, यो सानो कुरामा त विश्वासी भइस्, अब तँलाई अझ धेरै जिम्मेवारी दिनेछु। र परमेश्वरको राज्यमा के भनेको छ, सहभागी हो भनेको छ उसलाई, सहभागी हो, निमन्त्रणा दिएको छ। हेर्नुहोस्, हामी त अलिकति हुने खानेकोमा पनि कहिलेकाहीँ निमन्त्रणा पाउँदैनौँ, होइन? तर एउटा सानो नोकरलाई परमेश्वरले हेर्नुभयो र उहाँको राज्यमा भवनमा चाहिँ सहभागी हो भनेर प्रशंसा पत्र दिएको कुरा छ, होइन? र प्रशंसा गर्नुभएको छ। र हामी यहाँको यो कुरालाई हामी बुझ्छौँ भने आज हामीले पाएको वचन अनुसार हामीले के शिक्षा पायौँ त, होइन? प्रश्न खडा यहाँ छ, परमेश्वरले किन प्रशंसा गर्नुभयो नोआलाई, अब्राहमलाई, मोसालाई, दानियललाई, अयुबलाई देखि लिएर दाउदलाई, अनि आएर यी दुई नोकरलाई, कप्तानलाई, विधवालाई, हामीले यस कुराबाट हामी के शिक्षा पाउँछौँ? यो कुरा हामीले सिक्नै पर्छ। र यिनीहरू किन प्रशंसा योग्यका भए, हामीले यही कुराबाट हामीले पाउने हो। र हामी पनि त्यो प्रकारको प्रशंसामा आउन सक्नु पर्यो, होइन? आजको वचनले यही बताउँछ। निष्कर्षमा हामी हेर्नुपर्दा परमेश्वरको इच्छा अनुसारको स्वभाव हुनुपर्छ र उहाँको शक्तिलाई थाहा गर्ने, उहाँको विश्वासलाई धैर्य गर्न सक्ने मानिस बन्नु पर्यो र मात्रै हामी प्रशंसाका योग्य बन्न सक्छौँ। र परमेश्वरले चाहिँ हामीमा त्यो प्रकारले प्रशंसा गर्नुहुन्छ। आमेन।
आमेन।
र प्रभुलाई धन्यवाद भएको होस्। प्रभुले सबैजनालाई आजको वचनबाट आशिष दिनुभएको होस्। हुन्छ, सबैलाई जय मसीह।